सभामुख महोदय, विनियोजन विधेयक 2083 अन्तर्गत आज छलफल गरिने मन्त्रालयका विनियोजित बजेटका सवालमा केही धारणा राख्न चाहन्छु। सर्वप्रथम मनमा नै सोच्दै थिएँ, अर्थमन्त्रीज्यूले सदनमा विनियोजन विधेयक पेश गरेपछि विनियोजित बजेटका मन्त्रालयगत विस्तृत कार्यक्रम जनताको भाषामा योजना र बजेट डिजिटल कपी मेलमा आउँछ होला। किन सोचेँ मैले त्यस्तो? स्वाभाविक थियो, युवा मित्रहरू मन्त्री हुनुभएको छ, विधिको शासन अर्थात् सुशासनको बारेमा उहाँहरूलाई राम्रो ज्ञान छ। बजेट भाषण अघि नै बजेट विनियोजन सकिएको हुन्छ, सबै विवरणहरू डिजिटल हुन्छ, त्यसलाई एक क्लिकमा पोस्ट गर्न हाम्रा विज्ञ युवा माननीय मन्त्रीहरू माहिर हुनुहुन्छ। म मन्त्रीज्यूहरूलाई निवेदन गर्न चाहन्छु, किन त्यसो नगरेको? विनियोजन विधेयक सदनमा पेश हुनसाथ विनियोजित मन्त्रालय निकायगत कार्यक्रमका पुस्तिका आउनुपर्छ। कतिपय मन्त्रालयले आजसम्म पनि कार्यक्रम पुस्तिका दिएका छैनन्। किन? किन लाग्छ 18 दिन? किन आउँदैन आजसम्म किताब? अनि किताब नआई विस्तृत अध्ययन नगरी संशोधन राख्नुपर्ने र धारणा राख्नुपर्ने हो र? भोलि छलफल हुने केही मन्त्रालयको आजसम्म पनि बजेट विनियोजनको पुस्तक आएको छैन। कार्यक्रम पुस्तिका नपाई खर्च कटौतीको प्रस्ताव पेश गर्न हामीलाई विवश बनाइयो। विनियोजन विधेयक पेशपछि पनि मन्त्रालयमा बजेट थप्ने घटाउने काम भइरहेका भन्ने गाई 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 गुई गुई सुनिएको छ। त्यो हल्ला झुटो होस्। विनियोजन विधेयक पेश भएपछि करका दर फेरे जस्तै र त्यो पनि फेर्न मिल्छ, स्वाभाविक हो, अरूले पनि फेरेका थिए भन्ने अर्थमन्त्रीको जवाफ जस्तै पक्कै पनि विज्ञ मन्त्री मित्रहरूले जवाफ दिनु नपरोस्। यदि त्यस्तो पर्छ भने विनियोजन विधेयक पेश गरेपछि बजेट बाँडफाँडलाई सुशासन मान्न प्रिय सरकार सुशासनको परिभाषा फेरौँ। अब म आज छलफल हुने केही मन्त्रालयगत विषयमा प्रवेश गर्न चाहन्छु। स्वास्थ्य तथा खाद्य सुरक्षा मन्त्रालय। स्वास्थ्यतर्फ विनियोजित बजेट 5% कट्न नसक्नु सरकारको स्वास्थ्य प्राथमिकतामा पर्न नसकेको देखियो। सङ्घ सरकारको मुख्य कार्य टर्सरी हेल्थ सर्भिस, विशिष्टकृत स्वास्थ्य सेवामा हरेक नागरिकको पहुँच स्थापित गर्ने हो। मलाई लागेको थियो सिङ्गो नेपालको भूगोल र जनसङ्ख्याको आधारमा म्यापिङ गरी टर्सरी हेल्थ सर्भिस शीघ्र विस्तार गर्ने योजना सहित सरकार आउँछ। दुर्गम क्षेत्रका नागरिकले विशिष्टकृत स्वास्थ्य सेवा पाउनुपर्छ। बिरामी पर्दा नागरिकको जीवन बचाउने भनेको विशिष्टकृत स्वास्थ्य उपचारले हो। सिङ्गो देशलाई विशिष्टकृत सार्वजनिक स्वास्थ्य सेवाको पहुँचमा ल्याउने र आम नागरिकलाई सेवा दिने सरकारको स्पष्ट योजना बजेटमा छैन। वीर अस्पतालमा र किर्तिपुर अस्पतालमा जलन उपचार क्षमता विस्तार कार्यक्रम बजेट भाषणमा लेख्न मिल्ने अनि बजेट कार्यक्रममा लेख्न नअट्ने कि नमिल्ने? बजेट भाषण आकाशको तारा झार्ने, बजेट कार्यक्रम गुलेलीले चरा मार्ने। यथार्थ भए तापनि त्यसो भनेर अहिले विरोध पनि नगरौँ। नेपालको दुःखद यथार्थ यही हो। मिठा शब्द र गफले देश बन्दै बन्दैन, यो पनि नभनौँ, किनकि देश बनाउन पनि मिठा शब्द चाहिन्छ, सपना बाँड्नुपर्छ। युवा श्रम तथा रोजगार मन्त्रालयको बजेट 3 अर्ब 62 करोड 66 लाखमा बजेटमा 1 अर्ब 74 करोड 3 लाख रकम प्रदेश र सरकार स्थानीय तहमा र 1 अर्ब 87 करोड 83 लाख सङ्घमा रहेछ। आए भएका कार्यक्रम कार्यालय कोडमा विनियोजित छन्, कार्यक्रम क्रियाकलाप उल्लेख छैनन्। संरचना बनाउने कार्यक्रम र बजेट नदिने निकाय बनाइएछ राष्ट्रिय युवा परिषद। लाखौँ युवालाई सिप विकास, स्वरोजगार र रोजगार प्रवर्धन गर्ने, उद्यमशीलता अभिवृद्धि गर्नुपर्ने सङ्घ सरकारको बजेट दियो जम्मा 6 करोड 35 लाख। बरु परिषद नै विघटन गरिदिएको भए हुन्थ्यो नि। 6 करोड 35 लाख सरकारको बचत खातामा आउँथ्यो कि अर्थमन्त्रीज्यू? तर आलोचना नगरौँ, अहिलेलाई जे गर्छ सरकारले राम्रै गर्छ भन्ने बुझ्नुपर्छ। बन्द उद्योगको पुनर्सञ्चालनमा कुनै ठोस कार्यक्रम छैन। उद्योग ग्राम लगायतमा वितरित बजेट अत्यन्त न्यून छ, परिणाममुखी छैन। महिला विशेष उद्योग ग्रामका लागि 5 खालका लागि 100 लाख 100 लाख रुपियाँ विनियोजन गरिएको हास्यास्पद छ। उद्योग मन्त्रालयले दैजी औद्योगिक क्षेत्रसम्म पहुँच सडकको स्तर उन्नति गर्ने कार्यक्रम राखेछ। उद्योगको काम नपाएर उद्योग मन्त्रालयले पनि सडक बनाउन थालेको जस्तो लाग्यो। उद्योग मन्त्रालयलाई सडक निर्माणमा शुभकामना छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको बजेटमा 5 लाखका सत्तल बनाउने, 6 लाखको पार्टी बनाउने, पुरातत्व विभागले 3 लाखका मन्दिर संरक्षण गर्ने, 5 लाखले गुम्बा बनाउने निर्माण हुँदो रहेछ। यस्तो पनि हुँदो रहेछ। स्थानीय तहमा आधारभूत दिगो र परिणाममुखी विकास निर्माण र जनसेवामा योजना बनाउने हाम्रा वडा अध्यक्ष मित्रहरू यो बजेट हेरेर के सोच्दै हुनुहुन्छ होला?
देशकै 100 पर्यटकीय गन्तव्य सूचीमा घोषणा भएको राजधानीबाट एकदमै नजिक रहेको अपार सम्भावना बोकेको पाँचपोखरी पर्यटन पूर्वाधार, आमा याङ्री पर्यटन पूर्वाधार, हेलम्बु ग्रेट ट्रेल, जुगल हिमाल पर्यटन प्रवर्धनका लागि मन्त्रीज्यूको सचिवालयमा दर्ता भएको योजना डस्टबिनमा फालिनु र 3 लाख र 5 लाखका खुद्री योजना बजेट विनियोजन हुनुलाई सायद पर्यटन क्षेत्रमा विकासको डिपार्चर मान्नुपर्छ होला। एउटा क्षेत्रबाट जनताको मतले निर्वाचित भएर आएको एक जनप्रतिनिधिको सिफारिसलाई एउटा पनि सम्बोधन नगर्दा कतै गैरजिम्मेवार अनुभूति भएन मन्त्रीज्यू? सरकार एउटा पार्टीको मात्र होइन, देशको हुन्छ भनेर मन्त्रीज्यूलाई कसरी भनौँ, किनकि यो भन्न मिल्ने समय पनि होइन। अभौतिक सांस्कृतिक सम्पदा संरक्षण नियमावली मसौदा गर्न 2 लाख, यो एउटा उदाहरण मैले पेश गरेको उदाहरण मात्रै हो। कसरी बजेट यस्ता शीर्षकमा विनियोजित हुन्छन् र दुरुपयोग हुन्छन् भन्ने दृष्टान्त यस्ता हजारौँ योजना समग्र बजेटमा हुन्छन् र छन्। यता सरकारको ध्यान गएन कि ज्ञान, यो पनि अहिले भन्न मिलेन। कर्णाली र सुदूरपश्चिमका कक्षा 12 परीक्षा दिएर बसेका विद्यार्थीलाई कार्यविधि बनाएर पर्यटकीय भ्रमण 3 करोड 92 लाख। एकातिरबाट हेर्दा विद्यार्थीलाई गजबै होला, तर परिणाम अब यस्तै कार्यक्रम मधेस र कोशीलाई किन नदिने अनि अरू प्रदेशलाई किन नदिने? सबैलाई दिए राज्य स्रोतको दुरुपयोग हुन्छ कि सदुपयोग? 7वटा प्रदेशमा बहस केन्द्र सहितको पुस्तकालय निर्माण 4 करोड 90 लाख विनियोजन। प्रदेशहरूले भन्लान् काम त रहेनछ नि सङ्घ सरकारको। देशमा जनसङ्ख्याको ठुलो हिस्सा कृषिमा आधारित छ। जिडिपीमा पनि कृषिको 1/4 बढी योगदान छ। कृषिमा आम किसानले निश्चित कृषि उपजमा उत्पादनमा आधारित आकर्षक अनुदान पाउनै पर्छ। त्यसपछि मात्र कृषिमा रोजगार वृद्धि, उत्पादन वृद्धि तथा आत्मनिर्भर भई निर्यात गर्न राष्ट्र सक्षम हुन्छ। छरिएका बजेट र तालिम, गोष्ठी र कृषि कार्य नगर्नेको कृषि अध्ययन भ्रमणले कृषि क्षेत्रको विकास हुँदै हुँदैन। कृषि पेसामा आधारित नागरिकको जीवनस्तर सुधार हुन सक्दैन। सरकार कृषि क्षेत्रमा यो बजेटमा गम्भीर रूपमा चुकेको छ। म फेरि भन्छु, सरकारले वास्तविक किसानलाई सुनेन र चिनेन, जमिनको आवश्यकता बुझेन र बुझ्न पनि चाहेन। रासायनिक मलमा राखेको अनुदानको रकमको ठुलो आयतनले मात्रै कृषिलाई प्राथमिकता दिएको मान्न सक्ने ठाउँ छैन। मैले विनियोजन विधेयकमा खर्च कटौतीको प्रस्ताव स्वास्थ्यतर्फ राखेको थिएँ। त्यो मैले एउटा साङ्केतिक हिसाबले राखेको, मेरो आफ्नो दृष्टिकोण यो स्वास्थ्यमा बजेट अझै पुगेको छैन। तर यो हाम्रो व्यवस्थामा के छ भने खर्च बढाउने प्रस्ताव चाहिँ राख्न पाइँदैन, खर्च कटौतीको मात्रै प्रस्ताव राख्न पाइन्छ। त्यसकारणले म यति जानकारी गराउँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।